ल अब तिनवटा कुरा बुझ्नुपर्छ है। अब खास त मेन दुइटै हो। प्रयोगकर्ताले आफ्नो मन अनुसार, इच्छा अनुसार चाहिँ मान निर्धारण गर्न सक्ने चरलाई भन्छ के त भन्दाखेरि स्वतन्त्र चर। यो चाहिँ खास के हो भन्दाखेरि प्रयोगात्मक कार्य गर्दाखेरि के हो यो कारक तत्त्व, जुनको कारणले गर्दाखेरि चाहिँ अरू असरहरू हुन्छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्वतन्त्र चर भन्छ। जस्तै के त गुलेलीको तन्काई। यसै गरेर अरू के भने त्यहाँ बिरुवाको वृद्धिमा मल, प्रकाश अथवा पानीको मात्रा।
बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा।
अब हिजो हेर्दा चाहिँ जस्तो यो गुलेली थियो हो, यो गुलेली थियो। अब प्रयोगकर्ताको इच्छा अनुसार मैले थोरै तन्काउन पनि सक्छु, मैले धेरै तन्काउन पनि सक्छु। मैले तन्काएपछि म के भयो अब प्रयोगकर्ता भएँ होइन? हो, म प्रयोगकर्ता भएँ, मैले अब चाहे अनुसार के गर्न सक्छु, तन्काउन सक्छु। हो, त्यही प्रयोगकर्ताले को इच्छा अनुसार अथवा प्रयोगकर्ताले के त मान चाहिँ निर्धारण गर्न सक्ने। यो तन्काएपछि 15 cm, 20 cm, 25 cm भनेको प्रयोगकर्ताको इच्छा अनुसार होइन मान चाहिँ निर्धारण गर्न सक्ने भयो भने त्यसलाई के भनिन्छ? स्वतन्त्र चर भनिन्छ। अनि यसलाई के भन्छ अर्को भाषामा? यो कारक तत्त्वहरू हो। अब यसको यो गुलेलीको तन्काइले गर्दाखेरि त्यो त्यहाँ भएको ढुङ्गा चाहिँ के गर्यो, त्यसले दूरी पार गर्यो। कम तन्कायो भने कम दूरी पार गर्छ, धेरै तन्कायो भने धेरै दूरी पार गर्छ।
बढी दूरी पार गर्छ।
भनेको अब त्यो दूरी ढुङ्गाले पार गर्ने दूरी चाहिँ केमा भर पर्ने भयो? यसमा तन्काइमा कारक।
तन्काइमा।
त्यही गुलेलीको तन्काइको कारणले गर्दाखेरि चाहिँ दूरी के हुनुभयो? पार हुनुभयो। भनेपछि स्वतन्त्र केमा पर्यो? कारक तत्त्वमा। त्यही तन्काइको कारणले गर्दाखेरि ढुङ्गाको के गर्यो? दूरी पार गर्यो। यो त तिमीहरूलाई फेरि एक्जाममा त छुट्टै आउँछ, तिमीहरूलाई एक्जाममा छुट्टै खालको क्वेसन सोध्छ। अनि त्यो चाहिँ कुन स्वतन्त्र हो, कुन आश्रित हो भनेर आफ्नै दिमागले ध्यान दिन पर्छ। मेन के खोज्ने रे? यी कारक तत्त्व चाहिँ खोज्ने, कुन कारण र असर खोज्ने। असर हामी पढ्नु बाँकी छ, आश्रित भइहाल्यो। कारक तत्त्व चाहिँ के हो? स्वतन्त्र चर। अर्को हेर, यी बिरुवाको वृद्धि हेर, जस्तो यो यहाँ थुप्रै के छ? बिरुवाहरू छ। ल सपोज ल एउटामा कतिवटा मल हाल्यो, ल दुईवटा गेडा हाल्यो, अर्कोमा कतिवटा हाल्यो? चारवटा हाल्यो, अर्कोमा क्या कति हाल्यो? हो। अब मल अनुसार पक्कै पनि बिरुवाहरू के हुनुपर्छ? फरक फरक वृद्धि हुन पर्छ। एउटै बेर्ना सबै यो तिनटै बेर्ना के हो? एउटै हो। खुर्सानीको मान्यौँ, त्यसको उचाइ पनि सुरुमा के हो? एउटै छ है। अब यसमा यी एउटामा दुईवटा मल, दुईवटा मल हाल्यो, अर्कोमा तिनवटा हाल्यो, अर्कोमा छ सातवटा हाल्यो। भनेपछि अब हामीले हेर्ने अब यी अब कुन चाहिँ बिरुवा बढी अग्लो भयो। अब प्रयोगकर्ताले इच्छा अनुसार गर्न सक्नु भनेको के हो? मात्र मल। कुनैमा थोरै हाल्न सक्यो, कुनैमा धेरै हाल्न सक्यो। त्यो धेरै थोरै चाहिँ कुनमा भर पर्छ? प्रयोगकर्तामा, तिमी हामीमा भर पर्छ होइन? काहीँ थोरै हाल्ने, काहीँ धेरै हाल्ने हो।
धेरै।
अब त्यही अनुसार त्यही मलको कारणले गर्दाखेरि यो बिरुवा के हुन्छ? वृद्धि हुन्छ।
वृद्धि हुन्छ।
हो, जुन कारण चाहिँ के भयो त अब स्वतन्त्र चर, यो मलको मात्रा। अब हामीले मल होइन, मल हेर्न मन लागेन, मलाई के हेर्न मन लाग्यो? पानी अनुसार चाहिँ कसरी वृद्धि हुन्छ यो हेर्न मन लाग्यो तिमीहरूलाई हो। ल मल चाहिँ एउटै हाल्ने, काहीँ पानी हाल्दैन हाल्ने, काहीँ पानी के हाल्ने? धेरै हाल्ने हो किन? त्यसरी पनि हामी हेर्न सक्छौँ। अब कुन वृद्धि हुन्छ त्यो हामीले हेरेकै छैन, थाहा छैन। जस पानी चाहिँ कुनैमा एक जग हाल्ने, कुनैमा दुई जग, कुनैमा तिन जग, दिनमा हालेर अब कुन चाहिँ बिरुवा चाहिँ बढी वृद्धि हुन्छ भनेर हेर्न सक्छौँ। अनि त्यही मलको कारणले अथवा पानीको कारणले गर्दाखेरि चाहिँ बिरुवाहरू के हुन्छ? वृद्धि हुन्छ। त्यही भएर स्वतन्त्रहरू चाहिँ केमा पर्छ रे? कारक तत्त्वहरू चाहिँ कुन चरमा पर्छ? स्वतन्त्र चरमा पर्छ।
स्वतन्त्र।
यसरी तिमीहरूले बुझ्न सक्छौ। जस्तो अब हिजोको एक्जाम्पलमा घाँसको प्रकार अनुसार भैँसीले दिने दुधको मात्रा, घाँसको किसिम अनुसार भैँसीले दिने दुधको मात्रा हेर्न मन लाग्यो मलाई, प्रयोग गर्न मन लाग्यो भनेपछि अब दुधको सरी के अरे घाँसको किसिम चाहिँ के भयो त अब यसमा स्वतन्त्र चर भयो हो। किन भन्दाखेरि अब प्रयोगकर्ताले चाहिँ कहिले अब दुबो घाँस, कहिले पराल, यसरी प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार भैँसीलाई खुवाउन मिल्छ। त्यही भएर त्यो इच्छा अनुसार गर्न सक्नुभयो भने चाहिँ त्यो के भयो? स्वतन्त्र चर। अनि दुधको त्यो चाहिँ हाम्रोमा भर पर्दैन, त्यही घाँसमा भर पर्ने होइन। बाक्लो दुध आउने, पातलो दुध आउने चाहिँ प्रयोगकर्तामा भर पर्दैन, त्यही घाँसको किसिममा भर पर्छ। यो त यहाँ गुलेलीको यो चाहिँ के त तन्काइमा भर पर्छ, प्रयोगकर्तामा भर पर्दैन। पार गर्ने दूरी चाहिँ यो बिरुवाको वृद्धि पनि मानिसमा भर पर्ने होइन, प्रयोगकर्तामा भर पर्ने होइन। बिरुवाको वृद्धि केमा? यो मलमा चाहिँ के त भर पर्छ। यसरी तिमीहरूले क्लियर हुन पर्छ। ल फेरि भन्दा के छ स्वतन्त्र भनेको?
प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। प्रयोगात्मक कार्य गर्दा तयार तत्त्वहरू स्वतन्त्र चर हुन्, जस्तै रबर ब्यान्डको तन्काइ, बिरुवाको वृद्धि विकासमा मल र पानीको मात्रा।
ल अब यो सबै फेरि एकचोटि सबै पढेपछि सजिलो हुन्छ। अर्को हेर्दा आश्रित चर लेखिहाल्नु मैले नि, रातो लेख्ने यो चाहिँ। अब
Independent variable.
ल भयो, लेखिसक्यो हो। लाइन लेखेर अब प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने, प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने जसको मान स्वतन्त्र चरमा, जसको मान स्वतन्त्र चरमा भर पर्ने चरलाई आश्रित चर भनिन्छ। आश्रित चर भनिन्छ। ल सर्वप्रथम के लेख्यो?
प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने जसको मान स्वतन्त्र चरमा भर पर्ने चरलाई आश्रित चर भनिन्छ।
भनिन्छ। फेरि यसको पनि लेख्दा प्रयोगात्मक कार्य गर्दा, प्रयोगात्मक कार्य गर्दा असरहरू मिश्रित चर, यसरी आश्रित चर हुन्। असरहरू आश्रित चर हुन्। जस्तै गुलेलीमा राखेको, जस्तै गुलेलीमा राखेको हो ढुङ्गाले, गुलेलीले राखेको ढुङ्गाले पार गरेको दूरी कमा बिरुवाको वृद्धि, बिरुवाको वृद्धि इत्यादि भन्न।
साथीहरू सबले किताब लियो?
छैन।
नलिने को छैन? किन नलिए? अर्को विवश कि के अरे त्यस नाम? विकेश हो, विभीषण है। अनि पुरानो किताब ल्यायो? किन नल्यायो? कि छैन किताबहरू? छैन,
किताबलाई पैसा धेरै पनि भएन,
नयाँ किनेर ल्याउनु, आफै ल्याउनु पर्ने हुन्छ। अर्को यता हेर्दा बाबु उठ त,
बाबु
किताब खोइ पुरानो घरै छ
भोलि आउँछ नि।
बोलेर है। अनि तेरो नि अनि छैन भने त है, घरमा त छ, मैले त घरमा नि छैन हो कि भने, घरमा छ, सबै छ, तेरो नि सबै छ।
घरमा त यहाँ त छैन।
मेरो एउटा चोरेको
कसले?
एक्जामको बेला पढ्ने बेला
हामी कतिजना छौँ यहाँ साथीहरू?
34।
34
होइन, यहाँ आज आएको
34 यहाँ त छैन, तर जम्मा एकजना चाहिँ 34जना छ जस्तो। यहाँ 6जना छैन, 8जना छैन, 8जना छैन।
त्यो त आउँछ होइन?
आउँछ
आउँछ।
8जना होइन,
छैन।
जम्मा 3जनाले किताब लगायो।
नयाँ
यो त नयाँ मान्छे त आउँदैन रहेछ। कसले?
अमन र बिपिन।
त्यो अमनेहरू आएन, खुसी अनि अर्को नम्रता आज
अमन र बिपिन।
लैसक्यो।
आएको थिए।
यहाँ त्यही छ लएन होला है।
अनि यो पुरानो किताब यहाँ फिर्ता गर्ने प्रभाकरले बुझाइसके है, होइन?
हो
सुदीप खड्काले बुझाए
बुझाइसक्यो।
आएन आज?
बुझाइसक्यो।
बुझाउने छु कि बुझाएको छु कि हो?
बुझाउने छु भन्दै थियो
ए पछि बुझाउने, अब बुझाएको थाहा छैन।
रोहन राणा मगर खोइ हेर्दा बुझाइस्?
बुझाइछु।
कसलाई बुझाए?
अस्ति
स्काई सरले दिएको कतिवटा? चारवटा।
होइन पुरै।
खुसी गर्दै भयो होइन? त्यसले त किताब अनि बुझाउँदैछु भनेर आएर लैसकेको रहेछ त्यो किताब। स्वस्तिका राई, हाम्रो स्वस्तिका कुन चाहिँ स्वस्तिका बुझाएन नि? सबै बुझाए?
के त्यो हिजो खराब चाहिँ लेखा लगाएको छैन त्यो लेख्नु पऱ्यो त्यो भरे लेख्नु पर्थ्यो।
त्यसको त किताबै लगेको छैन।
अन्त किताब नलेखेको
त्यो के हो, के हाल्छ त्यही त हो।
हो
अनि यो सुजिता राई, सुजिता नि हाम्रो बुझाए। रन्जिता हराएको एउटा
लिकाउनु भएको
सन्जिता राई, सन्जिता राई भनेको बुझायो? त्यो भएन भने तिमीहरू सब ऊ छानबिन हुन्छ है, तिमीहरूले किताब बुझाएको छैन भने है। अब यो नलानेहरू अहिले आऊ है, अनि भोलि लिएर आऊ है।
किताब आज लानु पायो तिमीहरूले, अनि त्यो किताब चाहिँ भोलि लिएर ल तिमीहरू आज लैजाऊ न। लेख्या हो। जस्तै गुलेलीमा राखिएको ढुङ्गाले पार गरेको दूरी, बिरुवाको वृद्धि। ल फेरि भनेको के छ आठ छ भनेको भनेको चाहिँ मात्र के को लागि भन्दाखेरि तिमीहरूलाई बुझ्नको लागि मात्रै हो होइन। र अर्को फरक छुट्याउ छ भने चाहिँ त्यसले काम गर्छ। अनि कुनै नयाँ उदाहरण दियो र तिमीहरूलाई स्वतन्त्र र आश्रित चिन्ह पर्यो भने चाहिँ यही कारक र के हेर्ने, असर हेर्ने। कुन कारणले भयो भने पनि त्यो स्वतन्त्र भयो, अनि के भयो असर भनेर के भएको प्रश्नको उत्तर आउनुपर्छ होइन। के भयो भन्दाखेरि यो भयो भन्दाखेरिको चाहिँ के आउँछ, आश्रित चर चाहिँ आउँछ है। के भयो गुलेली तन्काउँदाखेरि के भयो भन्दाखेरि ढुङ्गाले के त पार गर्यो, दूरी पार गर्यो।
पार
कम तन्काउँदाखेरि कम दूरी पार गर्यो, धेरै तन्काउँदाखेरि धेरै दूरी पार गर्यो। के गर्यो? दूरी पार गर्यो। हो, त्यसको एन्सर चाहिँ आश्रित चर। अर्को के भने यहाँ बिरुवाको वृद्धि भनेको छ। के भयो भन्दाखेरि बिरुवाको के त वृद्धि भयो। कम मल राख्दाखेरि कम वृद्धि भयो, धेरै मल राख्दाखेरि के भयो? धेरै। हो, त्यो चाहिँ के असर, बिरुवाको वृद्धि चाहिँ के भयो? असर भयो। असर गरी त्यो दुधको मात्रा छ नि, पोसिलो घाँस खाएपछि दुध के दियो? बढी दियो।
बढी।
असर के भयो भन्दाखेरि दुध के भयो? धेरै दियो।
असर।
त्यो चाहिँ के भयो? अब आश्रित चर चाहिँ भयो असर हेर्दाखेरि चाहिँ। ल यसै गरी अब अर्को लेख त नियन्त्रित चर।
त्यो त अक्षरै देखिँदैन त म।
ल नियन्त्रित चर पहिला कसले भनेपछि ल 1 नि भयो, 2 नि भयो, 3 ले पढ्दा ल यो लामो छ, रोल नम्बर 3। ल
कुनै पनि प्रयोग वा अनुसन्धानमा दुईभन्दा बढी चर हुन सक्छन्। हरेक चरले प्रयोग वा अनुसन्धानको नतिजालाई प्रभाव पार्छन्। यसरी नतिजामा आएको परिवर्तन कुन चरका कारणले आएको हो भनेर मिटान गर्न दिँदैन। यस्तो अवस्थामा निष्कर्ष निकाल्न गाह्रो हुन्छ र यस्तो निष्कर्षको वैधता कम हुन्छ। त्यसैले प्रयोगको निष्कर्षलाई मान्य बनाउन, नतिजालाई विश्वसनीय बनाउन र शुद्धता कायम गर्न तोकिएको स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरलाई नियन्त्रण गर्नुपर्छ ताकि तिनीहरूले नतिजामा कुनै असर नपारुन्। प्रयोग गर्दा नियन्त्रणमा लिने भएको हुँदा यस्ता चरलाई नियन्त्रित चर भनिन्छ। क्रियाकलाप 1.1 मा रबर ब्यान्डको मोटाइ तथा कागजको गोलीको साइज पुरै क्रियाकलापमा एउटै राख्नुपर्छ। कहिले एउटा रबर ब्यान्ड त कहिले अर्को गरियो भने प्राप्त निष्कर्ष विश्वास गर्न लायक हुँदैन। त्यसैले यो क्रियाकलापका लागि रबर ब्यान्डको मोटाइ तथा कागजको साइज नियन्त्रण गर्नुपर्ने नियन्त्रित चर हुन्। त्यस्तै यदि हामी बिरुवामा प्रकाशको प्रभावबारे अध्ययन गर्दछौँ भने परीक्षणमा राखिएका सबै बिरुवा सुरुमा एकनासे हुनुपर्छ।
धेरै
अनुसन्धानको अवधिभर तिनीहरूले पाउने पानी, मल, हावा सबैमा एकरूपता कायम गर्नुपर्छ। त्यसैले बिरुवाको सुरुको अवस्था र तिनीहरूलाई दिने पानी, मल, हावा आदिको मात्र नियन्त्रित चर हुन्। त्यस्तै यदि चुनढुङ्गाको सतहको क्षेत्रफल र अम्लबीचको रासायनिक प्रतिक्रियाको दरको अध्ययन गर्दछौँ भने प्रत्येक पटक प्रयोग गरिने अम्लको गाढापन मात्रा र चुनढुङ्गाको तौल उही हुनुपर्छ। यस प्रयोगमा सतहको क्षेत्रफल स्वतन्त्र चर हो, प्रतिक्रियाको दर आश्रित चर हो भने अम्लको गाढापन मात्रा र चुनढुङ्गाको तौल नियन्त्रित चर हुन्। यस्ता चरलाई नियन्त्रण गर्नका लागि प्रयोगको ढाँचा तयार गर्दा नै विशेष व्यवस्था गर्नुपर्ने हुन सक्छ।
ल बस, ल लेख त अब नियन्त्रित चर। यो त क्वेसनमा एन्सर छ। नियन्त्रित भनेको के त? नियन्त्रित गर्नुपर्ने होइन। प्रयोग गर्दाखेरि प्रयोग गर्दा नियन्त्रण, प्रयोग गर्दा नियन्त्रण, प्रयोग गर्दा नियन्त्रण लिन पर्ने चरलाई प्रयोग गर्दा नियन्त्रण, नियन्त्रण के त? लिन पर्ने चरलाई नियन्त्रित चर भनिन्छ। भनिन्छ।
अब फेरि लेख, स्वतन्त्र र आश्रित चर बाहेकका, स्वतन्त्र र आश्रित चर बाहेकका चरहरू नियन्त्रित चर हुन्।
चरहरू।
नियन्त्रित चर हुन्। भयो? हुन्। अनि जस्तै गुलेलीको प्रयोगमा, जस्तै गुलेलीको प्रयोगमा ढुङ्गाको आकार, रबरको मोटाइ है इत्यादि इत्यादि। ल भयो। ल सरमा भन्दा के छ नियन्त्रित चर भनेको?
प्रयोग गर्दा नियन्त्रण लिन पर्ने चरलाई नियन्त्रित चर भनिन्छ। स्वतन्त्र र आश्रित चर बाहेकका चरहरू नियन्त्रित चर हुन्। जस्तै गुलेलीको प्रयोगमा ढुङ्गाको आकार, रबरको मोटाइ आदि।
ल अब यो हामीले हेर्न पर्ने मात्र त्यो गुलेलीको प्रयोगमा चाहिँ तन्काइ अनुसार कति दूरी पार गर्छ मात्रै हेर्नुपर्ने। हामीले हेर्नुपर्ने के? तन्काइ अनुसार कति दूरी पार गर्छ भन्नुपर्ने। तर त्यसमा अब हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि जस्तो रबरको मोटाइ अनि ढुङ्गाको मोटाइ चाहिँ के राख्नुपर्छ? स्थिर राख्न पर्छ। सधैँ सबै प्रयोगमा ढुङ्गाको आकार के हुनुपर्छ? एउटा हुन पर्छ। अब हेर्नु, मानिलिउँ न हेर, यो त बुझ्नुपर्ने कुरा छ। यो गुलेली भयो। ल यो मैले कति तन्काएँ भन्दाखेरि 25 cm तन्काएँ। ल 25 cm तन्काउँदाखेरि ढुङ्गाले कति दूर पार गर्यो? मानिलिउँ 10 मिटर। अब मैले बढी तन्काएँ। ल मैले कति तन्काएँ? 30 cm तन्काउँदाखेरि कति मिटर पार गर्यो? 30 cm गर्दाखेरि 15 मिटर। अब फेरि मैले अझ तन्काएँ। ल 35 cm तन्काएँ। 35 cm तन्काउँदाखेरि 20 मिटर दूरी पार गर्यो। यति मिलाएको छैन? छ। तन्काइ कम दूरी पार गर्ने के कम, तन्काइ धेरै दूरी पनि के गर्यो? धेरै पार गर्यो।
धेरै पार गर्यो।
अहिले मिले है। तन्काइ स्वतन्त्र भयो, दूरी के भयो? आश्रित चर भयो।
आश्रित।
अब यसमा यी केही कुराहरू चाहिँ के गर्नुपर्छ त? नियन्त्रित गर्न पर्छ। ल नियन्त्रण के रे यसमा? ढुङ्गाको आकार। के रे? ढुङ्गाको आकार।
ढुङ्गाको आकार।
मानिलिउँ यो 25 cm तन्काउँदाखेरि चाहिँ यो सानो ढुङ्गा छ अरे। अब यो 35 cm तन्काउँदाखेरि के राख्यो? अब यत्रो ढुङ्गा राखे। ल अरे त्यो थोरै तन्काउँदाखेरि के राख्यो अरे?
सानो।
सानो ढुङ्गा राख्यो। अनि धेरै तन्काउँदाखेरि चाहिँ के त? यी ठुलो ढुङ्गा राख्यो।
ठुलो।
यो ठुलो ढुङ्गा राखेपछि दूरी धेरै नै पार गर्छ भन्ने स्योर हुन्छ त? हुँदैन।
हुँदैन।
अब ठुलो ढुङ्गा त के त? अघि 10 मिटर पार गरेको थियो, यसले 5 मिटर पनि पार गर्न सक्छ। अनि प्रयोगात्मक नतिजा चाहिँ के आयो? गलत आयो।
गलत।
यहाँ त के देखाएको छ? यी जति तन्क्यो त्यति दूरी पार गर्नुपर्छ भनेर हामीले निकाल्नु पर्ने।
त्यति बढी दूरी पार गर्छ।
तर यहाँ गल्ती के भन्दाखेरि ढुङ्गाको आकार के भयो? चेन्ज भइदियो। कम तन्काउँदाखेरि सानो भइदियो, धेरै तन्काउँदाखेरि चाहिँ के भइदियो?
बढी तन्काउँदा
यो ढुङ्गाको आकार ठुलो भइदियो।
ठुलो।
हो, ठुलो राखेपछि त कम भइहाल्छ छैन? त्यही भएर यो ढुङ्गाको आकार। अर्को यो फेरि रबरको के हुन्छ त? मोटाइ पनि हुन्छ। रबरको मोटाइ पनि नै फरक पार्छ। यस्तो प्रत्यक्ष असर पार्ने होइन, प्रयोगात्मक कार्यलाई चाहिँ के त प्रत्यक्ष असर पार्ने। अनि प्रयोग गर्दाखेरि के त नियन्त्रण गर्न पर्ने चरलाई हामी के भन्छौँ? नियन्त्रित चर चाहिँ भन्छौँ। यो कुराहरू चाहिँ के गर्नुपर्छ? नियन्त्रण गर्न पर्छ। जस्तो हेर है, यो बिरुवाको वृद्धि हेर्न खोजेको केले हेर्न खोजेको हामीले? मलले हो। केले हेर्न खोजेको रे? मलले। ल, तर के नगर्ने है, यो यी थोरै मल हालेकोमा चाहिँ के हाल्ने? अब पानी हालेको हालै गर्ने, प्रकाश पनि दिएको दिएकै गर्ने। अनि धेरै मल हालेको ठाउँमा चाहिँ के गर्ने?
पानी कम।
पानी नहाल्ने। मल चाहिँ धेरै हाल्ने, पानी चाहिँ हाल्ने नहाल्ने। यसमा चाहिँ धेरै हालेपछि ल झट्टै के भएछ भन्दाखेरि चाहिँ थोरै मल हालेको चाहिँ के भएछ अरे? मानिलिउँ वृद्धि बढी भएछ। नतिजा चाहिँ के आयो? नतिजा आएन। थोरै मल हालेपछि मल नहालेपछि झन् वृद्धि हुने हो र? होइन। त्यहाँ कसले असर पार्यो? पानीले अथवा प्रकाश अरू नै हुनसक्छ। हो, त्यस्तो कुरो चाहिँ सबैमा के हुनुपर्छ? एउटै हुन पर्छ। एकैचोटि दुईटा फरक गर्न मिल्दैन नि। यहाँ हामीले मल फरक गरेका छौँ होइन, मलको मात्रा, अब अरूको मात्रा के हुनुपर्छ? एउटै हुन पर्छ। जस्तो पानीको मात्रा एउटै हुनुपर्छ, यसमा हालेको मल पानी सबै बिरुवामा हालेको पानी चाहिँ एउटै हुनुपर्छ। प्रकाश पनि सबै के त घाम लाग्ने ठाउँमा कि त घाम लाग्ने ठाउँमा एउटै हुनुपर्छ। हो, यसरी हामीले केही कुराहरूलाई चाहिँ के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ? नियन्त्रित चर चाहिँ भन्छौँ। भनेको प्रयोगात्मक कार्यलाई चाहिँ असर गर्ने यता बाह्य चरहरूलाई चाहिँ हामी के भन्छौँ? नियन्त्रित चर। अब नोटमा लेख त अलिकति बुझाएर लेख्ने नोटमा कुनै पनि प्रयोगात्मक कार्य गर्दा कुनै के त प्रयोगात्मक कार्य गर्दा असर पार्ने कार्य गर्दा असर पार्ने बाह्य असर पार्ने बाहिरी कारक तत्त्वहरू, बाहिरी कारक तत्त्वहरू, बाहिरी कारक तत्त्वहरू नियन्त्रित चर हुन्, नियन्त्रित चर हुन्। के भयो त? असर पार्ने बाहिरी है। फेरि अगाडि लेख्नुपर्छ, फेरि त्यसको एक छोडेर अर्कोमा नोटमै हो। ल, एउटा प्रयोगमा एउटा एक घर छोडेर लेख्नु, अब एक घर छोडेर लेख्ने। एउटा प्रयोगमा एउटा स्वतन्त्र चर, एउटा प्रयोगमा एउटा स्वतन्त्र चर, एउटा आश्रित चर हुन्छ भने एउटा प्रकारमा एउटा स्वतन्त्र चर एउटा आश्रित चर हुन्छ भने एकभन्दा बढी नियन्त्रित चर हुन्छन्। ल, यो क्वेसन आउटै हो है। स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर मध्ये एउटा क्वेसन आउटै भन्ने हुन्छ, स्योर आउट हो। किनकि सबै पढेसमा यो क्वेसन आएको छ, मैले लुम्बिनीको कुरा गरिहालेँ होइन, यो यही रबर र सहिलो आएको थियो, कतिले बिहे पनि छ।
अर्को चाहिँ हाम्रै बागमतीमा पनि यही चरको सम्बन्धी आएको थियो, बिरुवाको वृद्धि विकासमा त्यहाँ अलिक झुकाव पनि थियो। स्वतन्त्र चर चाहिँ मिलाएछ, नियन्त्रित चर सोधेको थियो, त्यहाँ दिएको थिएन, त्यो लेखेन छ कतिले होइन। जस्तो बिरुवाको वृद्धि विकासमा यो प्रकाशको मात्रा, पानीको मात्रा चाहिँ के हुन्थ्यो? नियन्त्रित चर हुन्थ्यो होइन, त्यो कुरा होइन। हो, यति धेरै लामो पनि छैन। अनि त्यसपछि अब यहाँ हिसाबहरू छ दोस्रोमा, यही स्वतन्त्र, आश्रित र नियन्त्रित चरमध्ये एउटा क्वेसन आउँछ हो, त्यो भन्ने हो, एकदम एकदम इम्पोर्टेन्ट छ। ल यो लेखेको पढेर आउने।
आउने।
ल कस्तो भयो अब?